हेलो साथीहरू, नमस्कार। अहिले हामी बुढानीलकण्ठ नगरपालिका नारायण थानको पानीमुहान भन्ने ठाउँमा वेटिङ गर्दै।
नमस्ते एभ्रिवान साथीहरू, welcome to my channel. आजको यस भिडियोमा म तपाईँहरूलाई शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको यहाँबाट शिवपुरीबाट बागद्वार हुँदै नागी गुम्बाको यात्रा म तपाईँहरूलाई देखाउनेछु। ल, मसँग आज जोडिनु भएको छ मेरो एकदम मिल्ने हितैषी बाजे, उहाँको निकनेम, अनि उहाँ चाहिँ हाम्रो मामा, जुन अघिल्लो भिडियोमा पनि हजुरहरूले देखिराख्नु भएकै छ है त। मी माइसेल्फ here. आज मन्दिर सन्दिर दर्शन परिक्रमा गरेर आइयो, अनि मन्दिर सन्दिर दर्शन गरेर आज फेरि शनिबार, आज हाम्रो बाजेको पनि छुट्टी, त्यही भएर तिन भाइ जाउँ न त भनेर निदो भयो भने त यो शिवपुरी पहिला पनि म चढिसकेको, तर मेन इन्ट्री यहाँबाट चाहिँ नारायण थानबाट चाहिँ चढेको छुइनँ, पानीमुहान है त। अहिले हामी सैनिक ब्यारेकमा चाहिँ अलिकति फोटो रिस्ट्रिक्सन र चाहिँ खिच्न मिल्दैन, त्यहाँभन्दा अलिकति माथि आएर हाम्रो भ्लगिङको काम फेरि सुरु गरेका छौँ साथीहरू। अहिले हामी चाहिँ अब उकालो, आज चाहिँ म चप्पलमा छु है, किनभने अस्तिको हाइकले यस्तो भएको थियो। यो जङ्गलमा ऐतिहासिक शिलालेख, चप्पलमा पनि हुन्छ है हाइकिङ भनेर चाहिँ आज म पुष्टि गर्न लागेको छु साथीहरू। अलिकति बिट च्यालेन्जिङ छ।
शिवपुरी पिक हामी सबैभन्दा सुरुमा शिवपुरी पिक यहाँदेखि स्ट्रेट रोडै रोड गएर अनि परदेखि उकालो चढ्ने हो। यहाँ 4.5 घन्टा 4.5 घन्टा लाग्छ भनेको छ, तर हामी नर्मल वाकरलाई यो भनेको 2.5 घन्टा 3 घन्टामा पुगिन्छ। शिवपुरी पिकमा स्न्याक्स लिएर अनि त्यस पछाडि बागद्वारमा एकछिन बस्ने, बागद्वारदेखि नागी गुम्बामा जाने, नागी गुम्बादेखि यो बाटो फर्किने, यो बाटो जाने हो।
हजुर, यो बाटो जाने अहिले, अनि घुम्दाखेरि यो सेलोटी घुमे जस्तै एकपल्ट चक्कर लगाएर आउने।
अनि यो बाटो फर्किने, सेलरोटी जस्तो कम्प्लिट राउन्ड लगाउने हो।
ओके, हाम्रो एक्जिट पोइन्ट आएको बाटो यो।
आज राम्रो यात्रा यस्तो छ हाम्रो एक्जिट पोइन्ट पनि
ल, यहाँ हाम्रो दिदी बहिनीहरूको ग्याङ हाइकिङ ग्रुप, यसो शनिबारको दिन सायद उहाँहरू परिवार इष्टमित्र छरछिमेक ग्रुपमा आउनुभएको होला। एउटा माइन्ड पनि फ्रेस, एक्सर्साइज पनि हुने, शनिबारको दिन रमाइलो गर्दै हिँड्नुहुँदैछ दिदीहरू। ल, यसरी आउनुपर्छ साथीहरू सबैजना। अब यसरी हामी तिन भाइ यसरी जाँदैछौँ। यो जङ्गलको बाटाबाट आन्टी ग्रुपहरूलाई पछाडि नै छोडियो होइन, उहाँहरू त झन् रमाइलो गर्दै आउनुहुँदैछ। ए आन्टीहरू, आन्टी, दिदी,
हो
बहिनीहरू पनि थियो, जस रमाइलो गर्नुहुँदैछ।
सबभन्दा राम्रो
यसरी सबैजना यसो शनिबारको दिन चाहिँ अब दिदी बहिनीहरू आन्टीहरू पनि कति घरमा काम गर्नुहुन्छ, यसो जाने हो होइन। काम भन्ने चिज हुँदै पनि गर्छ अरू बेला पनि, के कसो कहिले सकिने हो र काम, आफ्नो लागि पनि समय निकाल्नु पर्छ नि। यसो प्राकृतिक नेचरसँग यसो रमाउने, माइन्ड पनि एकदम खुला भएर आउँछ। यस्तो हुन्छ डेडफल लत्रिरहेछ, एकदम विचार गर्नुपर्छ यतिखेर, टाउकोमा सिधै झऱ्यो भने त गइयो त। जङ्गलमा विचार गर्नुपर्ने डेडफल, एउटा स्नेक बाइट, मस्किटो बाइट, अरू इन्सेक्ट्स बाइटहरू। त्यही भएर जङ्गलमा हिँड्दाखेरि फुल स्लिभ लगाउने भर्सक, अनि प्रशस्त पानी पिएर आउने।
यो तल बाटो छ नि जुन, यो भनेको चाहिँ यो गोरेटो भनेको तल गेटदेखि सिधा तेर्सो लागेर अनि उकालो आउने बाटो हो।
हजुर,
हामी आर्मी त्यो हो त्यहाँदेखि
ए त्यो अघि आर्मी त्यो निकुञ्ज छिर्नुभन्दा अगाडि होइन, ब्यारेकदेखि उता, त्यहाँबाट लेफ्ट लाग्यो भने यो बाटो आउँदो रहेछ, त्यहाँबाट पनि सानो बाटो छ, तर मूल बाटो आउँदाखेरि चाहिँ हामी यो बाटो हुँदै आइँदो रहेछ।
यो बाटो आउने। अब यहाँदेखि उता भनेको विष्णुद्वार हो, विष्णुद्वार र झर्ना, विष्णुद्वार झर्ना यहाँदेखि नियरली 40 मिनटमा हामी माथि झर्ना पुग्छ र विष्णुद्वार पनि पुग्छ 40 मिनटमा।
अब यो भनेको विष्णुद्वार। हजुर, लगभग कति मिनट जति छ होला? हजुर, तर हामी विष्णुद्वार गइन्छ त?
राम्रो हामी गइँदैन, हामी यहाँदेखि उकालो जाने हो, यो उकालो हामी यो उकालो जाने हो, शिवपुरी पिक गइन्छ।
विष्णुद्वार गइँदैन, यो उकालो। हजुर, ल है त, यहाँबाट विष्णुद्वार, हामी विष्णुद्वार नगएको सूचना गराउन चाहन्छु।
अब
हामी चाहिँ यहाँबाट शिवपुरी पिक,
शिवपुरी पिक नर्मल यहाँदेखि 2 घन्टा लाग्ने हो हिँड्नु सक्दाखेरि।
2 घन्टा नर्मली, उकालो उकालो छ।
अब हिँड्नु सक्यो हजुर, उकालो स्ट्रेट उकालो छ। अब हामी उकालो बाटो
यहाँबाट उकालोको यात्रा सुरु। दुई भाइ माथिबाट आउँदै। ह्यान्डसम भाइहरू कताबाट? मासतिरै पुगेर आएको? युट्युब, यो BKR film blog, BKR film blog, BKR film. हजुर भाइहरू लाउरे भिर्ने हो कि क्या हो? लाउरे भिर्ने हो? ए ओके ओके, उकालो लाग्नुपर्छ। ल भाइहरूसँग छोटो चिटच्याट भयो। लाउरे भिर्ने भाइहरू अब उनीहरूलाई कामना कोसिस गर्नुपर्छ यो उमेरमा। बाजेले त क्यामेरा हाम्रो पो फोटो खिच्न ल्याउनु भएको होला भनेको त चराको फोटो पो रहेछ त।
टेन्सनै लिनु
एन्टी लाइट पर त
पर्दैन, तर लेन्स नजिक चाहिँ भयो यो टेलिफोटो होला।
पानी पर्दाखेरि यस्तो ठुलो रुख अनि यस्तो ठुलो रुख गडाङ गुडुङ परेको बेला त्यस्तो रुख मुनि कहिले बस्नु हुँदैन है। यो जस्ट जनचेतनाको लागि।
त्यहाँनिर होइन, एकछिन पछाडि ल, यो एउटा जङ्सन चाहिँ कस्तो जङ्सन हो भन्दा नि यहाँदेखि उता गयो भने विष्णुद्वार पुगिन्छ, झर्ना पनि पुगिन्छ।
विष्णुद्वार।
अघि तल रोड थियो नि,
भाइहरू चाहिँ कता पर? पिक वान। ए बागद्वार पुगेको?
बागद्वारबाट
उताबाट उता यताबाट कहाँको झर्ना पुगिन्छ?
ए हो,
त्यो विष्णुद्वार अनि विष्णुद्वारदेखि माथि अलिकति झर्ना छ कि पानी पऱ्यो।
अनि त्यतैबाट उता तल्तिर जानु मिल्छ?
कता जाने हो?
तल गेटबाट
गेट कुन गेटमा निस्किने? त्यहाँदेखि अब उता जानुभयो भने त्यो के भन्छ डाँडा गाउँ,
नारायणथान।
डाँडा गाउँ, डाँडा गाउँ त यता तलबाट उता यता गेट निस्किनु मिल्छ, इन्ट्री गरेर गेटमा।
नयाँ गाउँ कि डाँडा गाउँ के भन्छ त्यो भनेको पानीमुहान।
पानीमा।
त्यहाँदेखि ओह्रालो झर्ने हो है, ओह्रालोदेखि उताको जानुभयो भने डाँडा गाउँ, यता आउनुभयो भने यसैको यही बाटो भेटिन्छ।
ए उता डाँडा गाउँबाट तल्तिर जानु मिल्छ कि नै? यता मिल्छ?
मिल्छ मिल्छ, त्यहाँ पनि एक्जिट पोइन्ट छ त्यहाँदेखि ओह्रालो पनि, त्यो पनि अर्को बाटो हो
ए त्यतैबाट।
ए बिहान कतिखेर निस्केको भाइहरू?
नि त, आउने बाटो हो।
हामी त आउनु त के अरे, हामी त चाबेलबाट हिँड्दै आयो क्या,
ए ओ कडा कडा।
चाबेलबाट हिँड्दै आएको है। यहाँनिर 7-9 बजी छोडिदिएन, एकछिन बस्यौँ, टिकट ल्यायौँ, अनि फर्स्ट चाहिँ हामी नै हो,
ए ल
अन्त फर्स्ट उता पुगेर पनि आइसकेको रहेछ।
फर्स्टमा हामी नै थियौँ।
रोड चाहिँ कुन?
उता
उतादेखि हामी यसरी जाने बाटो उहाँहरू नागी भने उतिर देखिहाल्नु
ए उताबाट? ए त्यो नागी गुम्बाबाट चढे हो क्या?
अँ हो, जस गुम्बा सुम्बाको सिम्बल चाहिँ देखिरहेको छ, तर आउनलाई चाहिँ होइन तपाईँको उतापट्टिबाट चाहिँ राम्रो क्या, यताबाट भन्दा पनि।
उतिर।
ए
यताबाट चाहिँ तपाईँको ठाडै उकालो छ होइन,
अन्त अहिले हामी ठाडै उकालो चढेर आयौँ।
अनि त्यो पनि त ऊ
यहाँ छैन, माथि छ डेन्जर है।
हो
त्यो माथिको यो छेउमा पुग्ने बेलामा, तर त्यो उदेखि ऊ पनि त बागद्वारदेखि माथि पनि त ठाडै छ नि, त्यो पनि त्यस्तै।
त्यो त्यहाँ चाहिँ थोरै हो होइन, तर उताबाट चाहिँ हामीलाई रमाइलो लाग्यो क्या आउँदाखेरि यताबाट भन्दा। हस् त।
ल ल ल, राम्रो राम्रो।
ल त भाइहरू राम्ररी जानु।
उतादेखि
ल यो उकालो उक्लेर तलहरू जस भाइहरूसँग भेटिएको थियो, यो चौतारा आउँदो रहेछ। उता एउटा शालिग पनि के छ खोइ के को नि शालिग। अब फेरि हामी पिक टूतिर कन्टिन्यू लाग्दै। मामा भोक लागिसकेको छैन? बाजे के छ त condition?
मलाई त लागेको चल्छ बानी भइसक्यो नि त। मेरो त शनिबार यस्तो खाना नखाइकन हिँड्नु जिल्लामा अलिअलि खाएको छैन।
We going this way. Photo session. मस्कत आउँछ हौ साथीहरू, यस्तो मजा आउँछ, जति सास फुल्यो उति मजा आउँछ। अर्को ग्रुप भेटीमै हाइकमा Saturday special day, holiday, weekend होइन, सबैजना उहाँहरू पनि परिवार होला, रमाइलो रिक्रिएसनको लागि तपाईँहरूलाई पनि स्वागत छ है मेरो छोटो भ्लगमा। अङ्कल चाहिँ कहाँबाट आउनुभएको हजुर?
हामी ठमेल।
ठमेल? ए रेगुलर नियमित गर्ने गर्नुहुन्छ हाइकिङ हजुर?
हामी गर्नुहुन्छ। एक दुईजना साथीहरू चाहिँ नयाँ नयाँ हुनुहुन्छ।
ए हाइकिङ भनेपछि यो पनि एक किसिमको कसै कसैको लागि त एडिक्सनै हुन्छ है तपाईँको।
एडिक्सन त नभनौँ यसलाई, एडिक्सन भनेको नेगेटिभ टर्म भयो।
हजुर
यो ह्याबिट जस्तो हुन्छ, छोड्न सकिँदैन, प्यासन बनाउँछन्।
हजुर, अँ प्यासन। ए हो ल this is the peak. अब हजुरहरू तल झरिहाल्ने।
एकछिन आराम गरेर।
ए अब बागद्वार चाहिँ यताबाट होला। आँखा चिम्म गरिदिन्छ यार। एउटा सर्ट यता पनि टुक्कसँगले। हामी उताबाट आएको, यता तल साइडबाट। अब यहाँ जाने साइड चाहिँ मासतिर। हामी पिक्टु चाहिँ यही है।
पिक आइपुग्यो अब माथि। अब ओह्रालो त लगभगै
यता हेर्नु बाजे, यता हेर्नुहोस्। ल है सबै तपाईँहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ, नमस्कार। फेरि आउनु हुँदैछ अरू। अह कत्रो लामो ग्रुप हो।
पढाएको।
अह ल तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
सब्सक्राइब गरिदिनु होला, लाइक सेयर।
हजुर हजुर, माया गरिदिनु होला। आमामा धारो त साह्रै लामो पो रहेछ त अनि।
नाम के छ हजुर? YBR।
हजुर हजुर,
ल ल, आज खै आउँछ भिडियो चाहिँ?
भिडियो भरे भोलितिर।
ए, कस्तो लाग्यो दाइ हजुरहरूलाई?
एकदम रमाइलो, थकित मुद्रामा छौँ हामी। अझै फेरि जानुपर्ने तलतिर। हस् हुन्छ हुन्छ। ल डान्स हानिदिनु त बाजे एउटा रिफ्रेस डान्स। ल कहाँ त उकालो चाहिँ कहाँ?
यो त यहीँ ओह्रालो झर्ने फेरि।
ए
ए मेला लागिरहेको रहेछ।
ला लु बजार लागेछ त हाइटमा।
यही हो म्याक्सिमम् हाइट यही हो।
ओहो
यही हो।
के हो त बागद्वार चाहिँ खोइ
बागद्वार चाहिँ अब पाउने हो त, अब आधी घन्टा, अब आधी घन्टामा क्या बागद्वार।
हो र? ए भर्खर भनेपछि यो त आलु बजार लागेछ, बजार माथि हाइकरहरूको।
अब त ओह्रालो, अब त ओह्रालो।
लु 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 के हो यो? राखे बजार हो क्या? ल ल यो शनिबार यस्तै हुन्छ एकदम। लु लु लु। आज हाम्रो फुडको जिम्मा हाम्रो लिनुभएको के अरे रासन पानीको जिम्मा लिनुभएको हाम्रो बाजेलाई मुरी मुरी धन्यवाद। पहिलो भेटमै यस्तो राम्रो खाजा उपलब्ध गराइदिनु भएको छ होइन। शिवपुरी बाबा। अब फेरि पुनः हाम्रो यात्रामा लाग्दैछौँ। अब चाहिँ शिवपुरी पिक्टुबाट हामी त्यहाँबाट ओह्रालो झरेपछि अब अल the way बागद्वारसम्म पनि ओह्रालो अलिअलि तेर्सो, अनि त्यसपछि नागी गुम्बा झर्दाखेरि ठाडै स्टार केस ओह्रालो, माथि घाम ताप्ने ठाउँ
मात्रै
हो।
हेलो गाइस, 20 मिनटमा पुग्छौँ अरे हामी।
ल जसले पनि हेलो गाइस।
अङ्कलले
अब होइन होइन यही रफ्तारमा कन्टिन्यू हल्का फुल्का सास प्रसास फुल्ले पनि होइन होइन फुलिँदै बिस्तारै, तर धेरै टोटल्ली विश्राम चाहिँ गर्नु भएन होइन, 15 मिनट लाग्छ होला।
के अरे अङ्कल यता देखाउनु न, भाइरल हुन्छ कि के थाहा। यस हो र, ल हामी
हो तर फेरि बिसाएर फेरि 5 मिनट जति हिँड्ने 10 मिनट बिसाउने भयो भने त टाइम बढी लाग्छ नि त। अहिले आएको बाटो त्यही हो साथीहरू। फाइनली हामी बागद्वार आइसकेका छौँ। यो पवित्र स्थल हाम्रो बागमतीको मूल स्रोत अथवा मुहान। यहाँबाट बागद्वारबाट स्ट्रिमहरू बग्दै गएपछि तलतिर बागमती हुने हो। चिसो छ, रिभर्स स्ट्रिम्स यस्तै हुन्छ। देखाइदिनु न उहाँ।
उहाँको जस्तो हिँड्दा हुनुपर्छ हाई गर्दाखेरि।
हो हिँडाइ चाहिँ उहाँको जस्तो हुनुपर्छ क्या, पक्का हाइकर, एडभान्स हाइकर हो उहाँ चाहिँ।
ल हाई त हुन्छ तपाईँ। उहाँ जस्तो हाई गर्नु चाहिँ जस्तो सुकै सुतेर वा कुनै पनि कुनै पछि हुँदैन। उहाँको हेर्नुहोस् न, हिँडाइ नै कस्तो छ।
दोहोरी एकदम मजाले छिटो गर्नुहुन्छ क्या तय। हेलो साथीहरू, अहिले भर्खर हामी तल बागद्वारबाट सिँढी उक्लेर अहिले हामी यहाँ आएको छौँ। यो बाटो जङ्सनमा चाहिँ आएर कन्फ्युज हुनसक्छ, यतातिर चाहिँ नगएर ग्राउन्डहरू हेर्नुहोस् है राम्ररी। यहाँ ठुलो रुख छ होइन, अनि त्यहाँ एउटा बोर्ड छ यतातिर। आजको दिन चाहिँ निकै रमाइलो भयो, नयाँ नयाँ मान्छेहरू देख्न पाइयो। अहिले हामी देउराली खोल्सा, त्यो साइन बोर्ड रहेछ।
साथीहरू, यो ठाउँको नाम देउराली। अब यहाँबाट तल झरेपछि नागी गुम्बा।
टक्कसँगले
खोर्सानी नलागो हो बहिनी, खोर्सानी अब आउँछ।
फाइनली साथीहरू, अहिले हामी नागी गुम्बामा अनि यहाँ दर्शन गर्नुहुँदैछ हाम्रा गुरुहरू, पूजापाठ ठ्याक्क यो समयमा। खाजा पनि खायौँ भर्खर, यहाँ हाम्रो बहिनीहरूले खाजा बनाइदिएको थियो।
साथीहरू, नागी गुम्बाबाट तल झरेपछि देब्रेतिर लाग्यो भने तारेभिर बाटाको इन्ट्री पोइन्ट भेटिन्छ भने दाहिनेतिर लाग्यो भने चाहिँ पुनः हामी आएको बाटो नारायण थानको इन्ट्री पोइन्ट भेटिन्छ।
आउँदा यता अब ब्याट्री सकिसकेको हो क्या त्यो भनेको। यतादेखि आएको, खाइगयो यता देखाउनु, यतादेखि आएको, यतादेखि सेलरोटी बनाएको, रोटी बनाएको।